नमस्कार, म योग प्रशिक्षक इन्सानी ढुङ्गाना। आज हामी सुरुवाती स्तरका लागि एक सौम्य सूक्ष्म व्यायाम गर्छौँ। आरामदायी आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस् र सास भित्र बाहिर भइरहेको कोमल प्रवाहलाई महसुस गर्नुहोस्। बिस्तारै दुवै हात रगडेर आँखामा राख्नुहोस् र आँखा खोल्नुहोस्। हातहरू अगाडि फैलाउनुहोस्। हत्केला अगाडि फर्किएको र औँलाहरू फैलिएको अवस्थामा सास भर्दै औँलाहरू अझ फैलाएर तन्काउनुहोस् र सास छोड्दै बुढी औँलाभित्र राखेर मुठी बनाउनुहोस्। यसलाई 5 पटकसम्म दोहोऱ्याउनुहोस्। अब बुढी औँलाभित्र राखेर मुठी बनाएर नाडीहरू घुमाउन सुरु गर्नुहोस्। केही पटक एउटा दिशामा र केही पटक अर्को दिशामा घुमाउनुहोस्। प्रत्येक दिशामा 5-5 पटक घुमाउनुहोस्। अब मुठी खोल्नुहोस्। हातहरू अगाडि फैलाएर हत्केला माथि फर्काउनुहोस्। श्वास भर्दै हात तन्काउनुहोस् र श्वास छोड्दै कुइनो मोडेर औँलाको टुप्पो काँधमा ल्याउनुहोस्। यसलाई पनि 5-5 पटक दोहोऱ्याउनुहोस्। श्वास लिँदाखेरि तन्काउने र श्वास छोड्दाखेरि खुम्च्याउने। औँलाहरू काँधमा राखेर दुवै कुइनो जोड्नुहोस् र कुइनो घुमाउने सुरु गर्नुहोस्। श्वास लिँदै हत्केलालाई माथि, श्वास लिँदै हातलाई माथितर्फ घुमाउनुहोस् र श्वास छोड्दै पछाडिबाट घुमाउँदै तल ल्याउनुहोस्। यसलाई पनि क्लकवाइज र एन्टी क्लकवाइज 5-5 पटक गर्नुहोस्। अगाडि ल्याउँदा कुइनो छुने प्रयास गर्नुहोस् र पछाडि घुमाउँदा नाडीको पछाडिको भाग छुने प्रयास गर्नुहोस्। अब गर्दनको अभ्यास। श्वास भर्दै टाउको माथितर्फ घुमाउनुहोस् र श्वास छोड्दै तलतर्फ घुमाउनुहोस्। चिउँडोलाई छातीमा ल्याउने प्रयास गर्नुहोस्, तर जोड नगर्नुहोस्। यसलाई पनि 3 देखि 5 पटकसम्म गर्नुहोस्। अब टाउको दायाँ र बायाँ घुमाउन सुरु गर्नुहोस्। साइडतर्फ घुमाउँदाखेरि श्वास छोड्नुहोस् र बीचमा फर्किँदा श्वास लिनुहोस्। अब टाउको दायाँ र बायाँ झुकाउनुहोस्। बीचमा फर्किँदा श्वास लिनुहोस् र कानलाई काँधतर्फ झुकाउँदा श्वास छोड्नुहोस्। श्वास लिँदै बीचमा, श्वास छोड्दै दायाँतिर, श्वास लिँदै बीचमा र श्वास छोड्दै बायाँतिर। अब हामी शरीरको साइड स्ट्रेच गर्छौँ। बायाँ हात भुइँमा छेउमा राख्नुहोस् र श्वास भर्दै दायाँ हात माथि उठाउनुहोस्। मेरुदण्ड लामो बनाउँदै श्वास छोड्दै बायाँतर्फ झुकाउनुहोस्। हिप्स भुइँमा स्थिर राख्नुहोस् र छातीलाई तनक तन्काउनुहोस्। केही श्वाससम्म होल्ड गर्नुहोस्। कुइनो जमिनमै आउनुपर्छ भन्ने छैन, आफूलाई सजिलो हुने गरेर बस्नुहोस्। श्वास लिँदै पूर्ण माथि आउनुहोस् र श्वास छोड्दै अर्को साइडमा दोहोऱ्याउनुहोस्। अब स्पाइनल ट्विस्ट गर्छौँ। श्वास भर्दै दुवै हात माथि उठाउनुहोस् र श्वास छोड्दै बायाँतर्फ ट्विस्ट गर्नुहोस्। दायाँ हात बायाँ घुँडामा र बायाँ हात पछाडि भुइँमा राख्नुहोस्। ढाडलाई न्युट्रल राख्नुहोस्, सिधा राख्नुहोस्, काँधलाई खुकुलो राख्नुहोस् र टाउको पनि सोही दिशामा घुमाउनुहोस्। श्वास भर्दै दुवै हातहरू माथि उठाएर बीचमा फर्किनुहोस् र अर्को साइडमा दोहोऱ्याउनुहोस्। दायाँतर्फ मोडिँदै बायाँ हातलाई दायाँ घुँडामा र दायाँ हातलाई पछाडि। अब श्वास भर्दै फेरि दुवै हात माथि उठाउनुहोस्। कम्मरको दुवै साइड लामो बनाउनुहोस् र श्वास छोड्दै मेरुदण्ड लामो राखेर अगाडि झुक्नु।
यदि हजुरलाई तल्लो ढाड दुख्ने समस्या छ भने माथिल्लो र बीचको ढाड गोलो बनाएर प्यासिभ फरवर्ड फोल्ड गर्न सक्नुहुन्छ। कम्मरको दुखाइ, ढाडको दुखाइमा हामी एक्टिभली फरवर्ड फोल्ड गर्दैनौँ, त्यसले हाम्रो तल्लो ढाडमा जोड पर्न सक्छ र ढाडको दुखाइलाई बढाउन सक्छ। श्वास भर्दै हातहरू बिस्तारै पछाडि हिँडाउँदै फेरि बीचमा आउनुहोस्। अब तितली आसन गर्छौँ। दुवै खुट्टाको तलुवा जोड्नुहोस्। एडीलाई शरीर नजिक वा अलि टाढा राख्न सक्नुहुन्छ। अब घुँडाहरूलाई तल र माथि चलाउन सुरु गर्नुहोस्। बिस्तारै गर्नुहोस्, बिस्तारै सुरु गर्नुहोस् र पछि गति बढाउँदै लानुहोस्। बटरफ्लाईले हजुरको कम्मरलाई, हिप्सलाई लचिलो बनाउँछ र हजुरको तल्लो पेटको जुन हाम्रो भित्री अङ्गहरू हुन्छ त्यसलाई टोन गर्छ। केही बेर गरेपछि बिस्तारै रोक्नुहोस् र रिल्याक्स गर्नुहोस्। अब हातहरू छेउमा राख्नुहोस्, खुट्टाहरूलाई सिधा अगाडि राख्नुहोस्, हातहरूलाई हिप्सको साइडमा राख्न पनि सक्नुहुन्छ र घुँडामाथि राख्न पनि सक्नुहुन्छ। अब हामी खुट्टाको औँलाको अभ्यास गर्छौँ। श्वास भर्दै खुट्टाको औँलाहरूलाई फैलाएर तन्काउनुहोस् र श्वास छोड्दै खुम्च्याउनुहोस्। केही पटक दोहोऱ्याउनुहोस्। अब एङ्कल स्ट्रेच। श्वास भर्दै खुट्टाको पन्जालाई अगाडि पोइन्ट गर्नुहोस् र श्वास छोड्दै फ्लेक्स गर्नुहोस्। केही राउन्ड दोहोऱ्याउनुहोस्। अब एङ्कल रोटेसन, एङ्कललाई केही पटक क्लकवाइज र केही पटक एन्टी क्लकवाइज। तनक्क तन्काउँदा अथवा अगाडि घुमाउँदाखेरि श्वास लिनुहोस् र पछाडितिर घुमाउँदाखेरि खुम्चिने क्रममा श्वास छोड्नुहोस्। यसलाई पनि केही पटक क्लकवाइज र केही पटक एन्टी क्लकवाइज दिशामा घुमाउनुहोस्। अब खुट्टालाई बेन्ड र स्ट्रेच गर्ने। खुट्टा अगाडि सिधा फैलाएर बस्नुहोस्। खुट्टालाई सिधा राख्दाखेरि श्वास लिने र खुट्टालाई खुम्चाउँदाखेरि श्वास छोड्ने। यदि हजुरहरूलाई सपोर्ट चाहिन्छ भने हत्केलालाई खुट्टाको पछाडि राखेर सपोर्ट गरेर श्वास लिने र छोड्ने गर्दै खुट्टा तन्काउने र मोड्ने गर्न सक्नुहुन्छ। यस प्रक्रियालाई पनि दुवै साइडमा 3 देखि 5 पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ। अब हामी क्याट एन्ड काउ गर्छौँ, जसलाई मर्जरी बेतली आसना भनिन्छ। खुट्टालाई मोडेर खुट्टालाई पछाडि घुमाउनुहोस् र टेबल टप पोजिसनमा आउनुहोस्। हत्केलालाई सिधा काँधको मुनि, नाडीलाई काँधको मुनि र घुँडालाई हिप्सको मुनि सिधा राख्नुहोस्। ढाड सिधा राख्नुहोस् र बिस्तारै आफ्नो पेटलाई, कोरलाई, तल्लो पेटलाई सक्रिय राख्नुहोस्। श्वास भर्दै पेट तल झार्नुहोस्, छाती माथि खोल्नुहोस् र ढाडलाई थोरै खाल्टो बनाउनुहोस्। श्वास छोड्दै मेरुदण्ड गोलो बनाउँदै नाभिलाई भित्र तान्नुहोस्, भित्र र माथि तान्नुहोस्। केही राउन्ड दोहोऱ्याउनुहोस्। यसले हजुरको मेरुदण्डलाई लचिलो बनाउँछ। मेरुदण्डलाई बिस्तारै चलाउने क्रममा श्वासको गतिलाई पनि त्यही अनुसार निरन्तर राख्नुहोला। अब बिस्तारै यसलाई पनि हामी केही राउन्ड गर्न सक्छौँ, 3 देखि 5 पटकसम्म। केही पटक दोहोऱ्याइसकेपछि अब पुनः क्याट काउ पोजिसनमा आउनुहोस् र अब हामी स्पाइनल रोल्स गर्छौँ। श्वास भर्दै शरीर अलि अगाडि लैजानुहोस् र मेरुदण्डलाई दायाँतर्फ घुमाउँदै हिप्सलाई एडीतर्फ लैजानुहोस्। यसलाई केही पटकसम्म दोहोऱ्याउनुहोस्। श्वास छोड्दै दायाँतर्फबाट रोल गर्दै पछाडि जाने र श्वास लिँदै अगाडि सर्दै दायाँतर्फबाट पछाडि जाने र श्वास छोड्दै बायाँतर्फबाट रोल गर्दै फेरि अगाडि आउनुहोस् र यसलाई केही राउन्ड दोहोऱ्याउनुहोस्। त्यसपछि दिशा परिवर्तन गरेर अर्को दिशामा पनि फेरि सोही तरिकाले घुमाउँदै लानुहोस् र केही समय गरिसकेपछि हजुरहरू आराम गर्न सक्नुहुन्छ, बालासनमा आराम गर्न सक्नुहुन्छ। घुँडालाई खोलिदिनुहोस्, म्याटको डिस्टेन्समा बुढी औँलालाई सँगै राख्नुहोस् र हिप्सलाई हिल्समा राखेर एकछिन रेस्ट गर्नुहोस्। यदि हजुरहरूलाई घुँडा दुख्ने समस्या छ, घुँडा मोडेर बस्दा गाह्रो हुन्छ भने एकछिन शवासनमा पनि बस्न सक्नुहुन्छ।
हस् त, यस्तै भिडियोको लागि मलाई फलो गर्नुहोस्। धन्यवाद।